सम्पूर्णमा नमस्कार, जय महाकाल। अहिले चाहिँ यो बिर्तामोड भ्लगको कन्टिन्यू हो। रातिको 11 बजेर 26 मिनट भयो। भोलि चाहिँ सोमबार, अन्तिम सोमबार, अनि हामी चाहिँ बराह क्षेत्र बोलबम विशेष पूजाआजा गर्नको लागि, नुहाउनको लागि जाँदैछौँ। साथीहरू रेडी हुँदै हुनुहुन्छ सुरज दाईको गाडीमा। साथीहरू एकदम गाउँले कट्ले साथीभाइ, काका भतिज रमाइलो गर्न जाने, पूजाआजा पनि गर्ने। अहिले चाहिँ म घरबाट यसो नुहाउने लुगाको पोको सोको बोकेर निस्किएँ। केटाहरू पनि रेडी हुँदैछ, यहीँ मैले देख्दैछु। अहिले त भ्लग है। र म चाहिँ गाडी स्ट्यान्ड आइसकेँ। सुरज दाले गाडी स्टार्ट गर्नुभएछ। अब केटाहरू पनि पर होटलबाट चाहिँ निस्किँदैछ। नाइट क्रसिङ चोक गाडी गुरुजी रेडी। है, म अनि तपाईँको पार्टनरभित्र। नमस्कार, जय महाकाल। तपाईँ कतिचोटि आइसक्नुभयो भ्लगमा, तपाईँ कस्तो बाल नदिएको यार दाइ। ल अहिले चाहिँ रातिको 11:29 भएको छ। अब हामी चाहिँ धरान सुनसरीमा रहेको बराह क्षेत्रमा अन्तिम सोमबारको पूजा गर्न जाँदैछौँ। नाइट सिन हेर्न कति शान्त छ, काखरे एकदम सुन्दर छ हाम्रो ठाउँ। तर यहाँको मान्छेहरूले फोहोर बनाए क्या, फोहोरै राजनीति गरेर ठाउँ पनि फोहोर भयो। र म यसरी यो भ्लगहरू बनाउँदै गर्दाखेरि होइन, तपाईँहरूलाई मेरो एउटा पार्ट अफ लाइफ मात्रै देखाइरहेको हुन्छु, तर म ओरिजिनली कस्तो हो भनेर थाहा छैन क्या। म एकदम हरामी हो, चुतिया हो। म ओभर दिमाग लाउँछु होइन, आफूले जितिनँ भने म पहाड तिललाई पहाडै बनाइदिन्छु, धरती नै पल्टाइदिन्छु। म ओभर घमण्डी हो क्या खासमा चाहिँ। सबैले मेरो राइट साइड मात्रै देखेको होला, अलिकति झर्केर बोल्छ भनेर नराम्रो पाटो देखेको छ। त्यो मात्रै होइन, म ओभरै छु। अनि पचाउँदा पचाउँदा पनि नभएपछि चाहिँ अब जस्तो थियो त्यस्तै नै हो प्रकट गर्ने। मलाई अब यो ठिक्क पार्ने भने धेरै भयो क्या, धेरै कुराहरूले सिकाएर। हिजो आज 2-3 दिनदेखि अलिकति तनाव पनि चलिरहेको थियो, त्यो तनावहरूलाई पनि अब चाहिँ अति नै भयो। अरूलाई क्वेसन सोध्दै सोध्दै जाँदा क्वेसन त आफै, त्यो क्वेसनको एन्सर त आफै पाइने रहेछ नि त होइन, आफैमा रहेछ। म बाहिर भौतारिरहेको थिएँ, आफूले सेल्फलाई रियलाइज गरेँ मेरो आत्माले, होइन ल यो यस्तो यस्तो रहेछ भनेर एन्सर पाएपछि अहिले म त्यो कुराहरूलाई त्याग्ने प्रयासमा छु। ए guys, why are you fighting? यहाँ आइज, आइज भैरू। ए कान्छी, कान्छा के छ तिमीहरू कहाँबाट आएको? हँ? ए नगर डन आमामा। हाम्रो गाडी चाहिँ रेडी हुँदैछ। ओछ्यान लाउ केटा, ओछ्यान लाउ पछाडि बिचमा तपाईँलाई।
हिँड्ने यो समयले जिन्दगीको
ल यी यस्तै त जानुको लागि रेडी हुँदैछौँ।
गाइस, ल हामी चाहिँ बोलाउनु लागेको छु। रातिको कति ट्याक्क 11:30 12 बज्न आँट्यो गाइस है।
पर्खिँदा पर्खिँदा सुतेर एक निन्द्रा पुऱ्याइन्छ यहाँ। आइज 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 भाइ आइज।
जय महाकाल
कहाँबाट आइस डन? अर्को कान्छी आयो, कान्छी यहाँ आऊ। म प्याउली। ल ल ल ल यहाँ यहाँ आइज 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 आइज। अर्को आरिस गर पुन्टेले फेरि। ल ल ल ल तँलाई यस्तो छ नै यहाँको कुकुरहरू। पुन्टे नारायण, पुन्टे नारायण।
तिनवटा गाडी छ।
आइज। गुड बोय। ओ यो आउँछ, यो दे, यो हात दे, हात दे, हात दे, हात दे। ओ जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्। जाने हो जय महाकाल। हामी बोलबम हिँड्न आँटेको जाने।
हो र अहिले।
अनि यतिखेर त जाने त जाउँ दाइ, ठिकै छ दाइ, जाने जाउँ बोलबम। अहिले बिहान 6-7 बजे आउने कटले हो।
ए के हो?
यता के लाइभ हुँदैछ?
होइन, बोलबम चाहिँ कहाँ जान लागेको अहिले?
धरान माथि चतरा।
अनि फर्किने कहिले?
अहिले बिहान 6-7 बजे जाने, नुहाउने, पूजा गर्ने, आउने। जाउँ। ओ ए ढुकचुकु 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 ढुकचुकु
हौ चतरा जाने अरे अहिले। धरान अरे। के त चतरा धरान थाहा छैन?
ढुकचुकु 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 ढुकचुकु।
बजरङबलीको मूर्ति भएको होइन?
ऊ विदेशीले पनि बोकिदिएको छ।
बजरङबलीको ठुलो मूर्ति छ नि हेर्नु। 12 बजे भाइ त पुग्छ कहिले थाहा छ? 3:30 4 बजी पुग्छ। बाटो बिग्रिएको छ।
रमाइलो गर्दै जाने हो नि।
लाग्दिएको
लाग्दैन त, के गर्नु हो, बोलबम हो नि त। अब गाउँदै यसो दाइ क्यामेराम्यान हुनुहुन्छ होइन, हाम्रो रेकर्ड सब हुन्छ होइन, बराबर होइन। दाइहरूले एउटा कर्नर पनि छोड्नुहुन्न भन्ने मलाई पुरो विश्वास छ कि म होइन।
भाषण नहीं देने का इधर, भाषण नहीं।
होइन
ए हाम्रो यहाँ ऋतिक, मेरो प्यारो भाइ ऋतिक थापा, हाम्रो हल्का सामान
बोलबम बोलबम
म पुरै के म चिल्लो भएको छु पुरै हो।
केबिडीका हल्का सामान
हो, कस्तो मजा हाँस्छु दाइ तपाईँ।
खुवाइरहेछ,
भोलि आएर अब झन् भोलि सोमबार त होइन, पर्सितिर काट्छु कि मिलिट्री भइदिने अझ।
नपत्याउनु भएको मैले भनेको चाहिँ होइन, मैले भनेको नपत्याउनु भएको तपाईँले।
खुवाइरहेछ, चित्त।
दाइ
उमेर घट्दैछ नि अझ होइन।
सुन्नु न हौ, मैले भनेको नपत्याउनु भएको तपाईँले।
ल ल ल ल ल लाग्यो है केबडी हो। ल भाइ बस तल, भोलि पर्सादी। ल ल जय महाकाल। खोइ गेटअप,
सोसियल मिडियामा
यी गेटअप त हामी यस्तै हो, हामी यस्तै त हो नि ब्रो।
हामी पनि यस्तै हो कि फर्किँदाको चाहिँ छ पहेँलो पहेँलो धातुहरू।
अहिले माथिसक्यो।
हिला अघि हिला देखेकै थिइनँ लु है।
अतै त्यो अब मुना दाइलाई आएको हेर न।
ल ल जाऊ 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 चढ।
आमामा
अहिलेसम्म सबैलाई जानु मात्रै हतार छ, त्यो ब्यानर बाटोमा उडायो भने त्यो को को हो त्यो जिम्मा है, त्यहाँ अगाडि बस्ने।
दाइ
कृपया जो जसले चप्ली लाउनु भएको छ यहीँ खोलेर जानु होला।
अब चाहिँ हाम्रो बोलबम यात्रा सुरु। ल शुभरात्रि गाइजहरू, मजाले बस्नु होला। ल पैदल अब नो चप्पल, खाली खुट्टैमा केटाहरू यिनी सक्यो।
लाग्यो है त। हर हर महादेव।
आवाज चाहिँ गाडीको आवाज सुन न।
डमरू दाइ
जय राम जय जय राम जय
पानी होस्, हाम्रो अभियान जहिले सफल रहोस्। जय महाकाल।
हामी चाहिँ पुग्नु आँट्यौँ है अब।
काले केटाले,
काकाको गीत गाइदिनु त काका फेरि।
गाइदिनु त अब।
काले केटाले, काले केटाले, काले काले।
ए
इटरी कटेर चाहिँ पचर्कीबाट भित्र छिरियो,
दाइको त अर्को
पुग्नु आँट्यो।
दाजु तपाईँ त
ल अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? बराह क्षेत्र। अब कहाँ जाने हामी?
अब मन्दिर
अझ मुन्ना त एक्लै भयो यार, काले पनि उठिसक्यो, मान्दैन मुन्ना त। ए घरमा मम्मीले पोको पारिदिनु भएको छ। अँ मैले त घरमै भनेको नि त। बराह क्षेत्र नगरपालिका हार्दिक स्वागत गर्दछ अरे। हामी चाहिँ बराह क्षेत्रको गल्लीमा एकछिन पर्ख्यौँ पर्ख्यौँ गाइजहरू। बोलबम बोलबम
बोलबम।
बराह क्षेत्र इन्टर हान्यौँ है हामीले चाहिँ। ओहो धर्मशाला पनि रहेछ नि त यहाँ। स्पेसल बराह भगवान्को ठाउँ। त्यो धरती हिरण्याक्षले डुबाएको बेला यसो बराह रूपले उचालेर ल्यायो नि, हो त्यो बराह हो। के भयो यहाँ त लु ओह्रालै ओह्रालो रहेछ नि त, बबाल ठाउँ पुरा हाइटमा रहेछ नि त यार नि। भरे आउँदा मजा आउँछ।
जय हो।
जय होस् जय होस्।
अहिलेको त फेरि पुरै एउटा छुट्नु हुँदैन है।
कहाँ हो?
पुरा वालहरू
यो त प्राचीन कालका ढुङ्गाहरू हुन् हाम्रा यी गणपतिहरू।
पुरातात्विक।
बाह्र भगवान्लाई यहाँ आएर कसरी पृथ्वीलाई उठाएर।
ऊ कथा भन्दै थिएँ नि बाटोमा आउँदा, यहीँ रहेछ त ऊ एकमुष्टमा।
हिरण्यकश्यपको दाजु हिरण्याक्षले चाहिँ धरती मातालाई पानी मुनि लिएर गएर जलाशय बनाएको थियो अरे धरती पुरै, होइन? अब सन्तुलनै बिग्रियो प्रकृतिको। अनि त्यसपछि चाहिँ विष्णु भगवान्ले बराह त्यो सुँगुरको भनौँ न, अब सुँगुरै त भन्नु पऱ्यो नि होइन दाइ? सुँगुरको, अब सुँगुर चाहिँ किन त हिलोमा माटोमा थाहा पाउँछ नि त, माटो खोतल्ने काम गर्छ नि त, त्यही भएर अरे क्या। त्यसै त्यो बराह पनि होइन क्या फेरि। अनि त्यही ठाउँमा हात्ती गर्न सक्थ्यो होला होइन, कुकुर हुन सक्थ्यो, बाँदर हुन सक्थ्यो, तर बराह नै किन त? हिलो खेल्ने भएर हो हिलो। ल ल ल, अहिले चाहिँ हामी आइपुग्यौँ कोशीमा। ए अँध्यारोमा देखेको छैन होला, तर ठुलो छ नदी। भरे आउँदाखेरि टक्क देखाइदिने। जोस् अँध्यारोमा यस्तो दामी देखिरहेको छ, उज्यालोमा बवाल रहेछ ठाउँ, हो कि भन्नु त? यहाँ दाइको पनि हानिदिइहाल्यो, हो कि होइन? के गाह्रो हो दाइ? बुद्धि पुगेन, उज्यालोमा आएर राति सुत्नु पर्ने रहेछ यार हिजो राति आएर नि। थाहा छ फेरि मेरो लाइफमा नि दाइ जहिले यस्तो अपर्च्युनिटीहरू आइरहेको हुन्छ क्या, धामहरू जाने बेलामा नि मलाई यो तनाव चलिरहेको हुन्छ, ट्याक्क धामको यो जुर छ क्या, अब सबै यहीँ बगाएर जाने हो आज। कहाँ पुग्यो केटाहरू?
जलको डब्बाहरू लिएर जानु
जलको डब्बा घरबाटै लोटा लिएर आइयो दिदी।
होइन, पिण्डेश्वर जानुहुन्छ होला नि लोटाले घर हाल्नु।
कहाँ हो पिण्डेश्वर भनेको? जान्छौँ हामी? जाँदैनौँ हामी।
बत्ती कोसीमा यसो बत्ती बालिदिनु पर्छ नि त, हेर्नु त।
घरबाटै हालिदिएको छ बत्तीहरू सबै, अगरबत्ती पनि हालिदिएको छ।
बाल्नु। मिठाई त हालिदिनु भएको छैन होला।
मिठाई त सुगर हुन्छ आन्टी, नखाने।
सुगर होइन, यो प्रसादी हो नि त।
कसलाई बाँड्नु, सबै साथीभाइ नै आइदियो त्यहाँ। अब यो चाहिँ बराह क्षेत्रको अन्तिम सपिङ सेन्टर हो। के किनेको दाइ?
टिक्का किनेको
भाउजूलाई भन्नु भएन घरमा प्याक गरिदियो भनेर? आन्टीलाई भन्नु भएन?
आन्टी हुनु म।
बाट चढाइदिनु, अनि त्यहाँपछि फुल चढाउनु, त्यहाँ कालो,
यहाँ छ सबै सेट।
त्यहाँ छ कालो कपडा माथि शिरमा ओढाइदिनु त्यहाँ फुलले, अनि धुपहरू बालिदिनु,
ए बाहिरै पो हुनुहुँदो रहेछ त शनिदेव त। अनि
अनि बत्तीहरू छ भने धुप बत्ती बालिदिनु, अनि त्यहाँ दालहरू फलामहरू कालो यस्तो धागोहरू हुन्छ होइन, धागोहरू चढाइदिनु। अनि आफूले अब मनमा अब के आफ्नो इच्छाले मनमा के सोचिरहेको छ।
जिग्री हो नि शनि महाराज त मेरो। ल अब चाहिँ हामी स्नान गर्न जाँदैछौँ कोशीमा, सप्तकोशी। माथि मेरो गाउँको पानी पनि मिसेर यहीँ आउँछ, तमरको पानी, हेवा खोलाको पानी, फेमे खोला, बिजुली खोला, होकमा खोला, थाङछाङ खोला, फिल्मको गाइजहरू पाँचथरको कसले हेर्दैछ, सब यहीँ आउँछ नि मिसेर। बिचमा पनि यहाँ भक्तजनको भिड अब अँध्यारोमा नदेखे पनि देख्न सक्नुहुन्छ। यो कोशीको तिरमा मानिसहरू पर परसम्म छन्। जाउँ हामी पनि अब। छ पानी पनि पर्दैछ कि, तर पनि अब यस्तैमा नुहाउँछौँ, नुहाएको देखाउनु सकिएन, घाम लागेको छैन, नरिसाउनु होला सबैको। खोइ यता मिठो अँध्यारो छ, अब मिलाएर बुझ्नु होला। बुद्धि पुगेन नि त, बेलुका 3-4 बजे आइदिनु पर्ने रहेछ क्या यहाँ।
कहाँ उताबाट ल्याएको थियौ क्या तिमीले? ओम नमः शिवाय। पितृदेवाय नमः। हजुरबा हजुरआमा नमः। ए सात पुस्ताय नमः। गरा शान्ति होस् नमः।
मेरो पानी त उहाँ चढाउने हो कहाँ
पिण्डेश्वरी माता दिइहाल्नुहोस् प्रसादी। जय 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 जय। उहाँ चढाउनु हौ।
ए उहाँ चढाउने यो त यतै हो नि त।
उनीहरूले त अब कुलपितृ हल्का, त्यो पनि कुलपितृ हो खोइ तपाईँको। पेन पक्रा नि त, अब के गर्छौ त, दाईको हो नरिसाइकन पक्रिदेऊ। ओ अनुहार पनि यता देखाउ न, हामी किचिक्क हाँसिदेऊ बेला बेला।
अलिकति यो पालो
हाम्रो भ्लगर भाइको चाहिँ कुलपितृ हो, आफ्नो सबको कुलपितृलाई आज मनाउनु हुँदैछ हाम्रो भ्लगर भाइले। Vlogger Rajesh, mister vlogger Rajesh vlogger, त्यही त।
भर्खर होइन, भर्खर
मजाले पूजा गर्नुहोस् कुलपितृलाई।
नचल्दा
लाइटर पो खोज्छ यार तिमी।
यी अहिले चाहिँ हामी अब नुहाइधुवाइ गरेर पूजाको कार्यक्रम पनि सकाएर यहाँ खोलाको चाहिँ सकाएर अब माथितिर जाँदैछौँ। विकास दाइ के भयो? अहिले अलिकति उज्यालो उज्यालो देखिँदैछ त। नमस्कार, जय महाकाल। नुहाइधुवाइ पनि सक्यौँ, अब यसो यहाँ जलमा पनि अब पूजा गऱ्यौँ, अब माथि गएर गर्ने, शनिदेवलाई पूजा गर्ने, भोलेनाथलाई भेट्ने, यस्तै छ। यसलाई चाहिँ यो यस्तो अकेजनहरूलाई चाहिँ म यसो आफ्नै लाइफको लागि एउटा केही एउटा किक टर्निङ पोइन्ट जस्तो भनेर पनि सोच्न थालेको छु। किनभने जहिले पनि लाइफमा एउटा नेगेटिभ केही हुँदाखेरि भगवान्ले एउटा बाटो दिनुहुँदो रहेछ होइन। मलाई चाहिँ यस्तै भइराखेको हुन्छ। I strongly believe in God nowadays. त्यो अरूहरू जस्तो त्यो ढोङ देखाउनुलाई त्यो होइन, भगवान् हुनुहुन्छ, भगवान् हुनुहुन्छ अनि भगवान्ले देखाउनु पनि हुन्छ। जसले भगवान्मा विश्वास गर्छ नि उसलाई थाहा छ होइन। जो चाहिँ केही नहुँदा मतलब गर्दैन, सब थोक हुँदाखेरि मतलब गर्दैन, अनि जब आफूलाई पर्छ नि भगवान् सम्झिन्छ नि, त्यस्तोको लागि भगवान् होइन। त्यही भन्न चाहन्छु। फिल गरेको छु, त्यही भएर नै भन्दैछु। अनि अहिले यो सांसारिक मोह माया धेरै कुराहरू एउटा त्यागको भावना पनि भगवान्प्रति आस्था भएपछि हुँदो रहेछ, त्यो फिल गरिरहेको छु। विभिन्न ठाउँबाट पनि श्रद्धालुजनहरू आउनुहुन्छ परिवारसँगै आएर यसरी धार्मिक महत्त्व हाम्रो यस्तै नजिक, यति नजिकमा यस्तो धार्मिक महत्त्वको स्थान छ होइन, कति राम्रो पनि छ। अहिले अँध्यारो भएर नदेखेको यहाँको इन्भाइरोमेन्ट, यहाँको एम्बियन्स बवाल छ। चाहिँ शनिदेवको स्थान रहेछ, यहाँ चाहिँ शनिदेवको पूजा गर्नुहुन्छ। सरी भाइ, त्यही हजुरहरूको जानकारीको लागि पूजाको सिस्टम रहेछ। खोलाबाट पूजा गरेर आएपछि सुरुमा शनिदेव, अनि त्यसपछि यहाँ श्री गणेश, त्यसपछि अमरनाथ मन्दिर छ यहाँ, त्यहाँ चाहिँ देखे लक्ष्मी र सरस्वती सायद। अब अनि त्यहाँ माथि जो प्रोसेस पुऱ्याउँदै पुऱ्याउँदै अरू ठाउँको जस्तै यहाँ चाहिँ अरू ठाउँको जस्तै सानो सानो होइन, यहाँ ठुल्ठुलै रहेछ क्या। अरू ठाउँको चाहिँ सानो सानो देवी थान पुज्दै जानुपर्छ नि त। आस्ते बाबाजी,
जय महाकाल।
जय होस्। यस्तै छ भिडमभाड धार्मिक श्रद्धालुजनहरू देशैभरिबाट साथसाथै इन्डियाबाट पनि थुप्रैजना आउनुभएको छ, सबै बोलबम गेटअपमा। अब यहाँ सानो सानोमा त्यहाँ पनि हाम्रो वैकुण्ठ, ए वैकुण्ठ अरे उयो हौ बुढा नीलकण्ठ, छैन अब जाने बुढा नीलकण्ठ। कतिजना हुनुहुन्छ भित्र? कहाँ हुनुहुन्छ यहाँ? कटकटको रहेछ त मन्दिर। बबाल बबाल बबाल। जल चढाउँदा चढाउँदा कहाँसम्म हुने थाहा छैन, एउटा सिकाउने मान्छे भएको भए हुन्थ्यो। ठिकै छ, भगवान् धेरै हुनुहुँदो रहेछ भगवान्को प्रतिमा। ठाउँ ठाउँबाट जल चढाउँदै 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 आउँदैछौँ। सबै कहिले कहिलेदेखि हो है ढुङ्गाहरू?
यो आफ्नै आकृति निस्किएको क्या।
आफै निस्केको होइन, यो परापूर्वकालमा बना।
यो भुपालीहरू सबै चढाइदिनु अब यी लानु माथि।
पहिलोचोटि आइयो बराह क्षेत्र, साउनको अन्तिम सोमबार, धेरै खुसी लाग्यो। बवाल ठाउँ रहेछ, भगवान्को ठाउँ, मन्दिरै मन्दिर, कोशीको तिरमा। जस यतिको चाहिँ हुनुपर्छ। फर्किसकेको
एकदम राम्रो होइन, खुसी लाग्यो बाह्र क्षेत्र घुम्न आउनु पाउँदामा।
च्यालेन्ज हान्नु भनेर बब्बाल हौ ठाउँ, लु बब्बाल बब्बाल।
महाकाल यात्रा हाम्रो राम्रै रह्यो। पानीले अलिअलि चुटे पनि हामीले आफ्नो गन्तव्य पार गरेर फेरि एकछिन यहाँ विश्राम गरिरहेको अवस्थामा छौँ।
रमाइलो छ, भिज्यो रुज्यो, मजा आयो, एडभेन्चर भयो।
जय महाकाल। जे होस् रमाइलो भयो।
भात कसले पकाउँछ? उज्यालो यही हो त आज।
अब भात पाक्छ तर चिन्ता
काली बाबै, सुमन सर,
दो पल का जीना।
काकाको
दाइले एक्सेप्टै भएको।
जय महाकाल। सबै हामी स्नान गरेर चाहिँ ब्याक भइसकेको छौँ। बाह्र क्षेत्र हामीले जय महाकाल युवा समूह मेचीनगरले सकिसक्यौँ। अहिले ब्याकिङ भएर चाहिँ हामी जस्ट यहाँ दिदीको पसलमा आएर रातो चिया ग्रहण गर्ने मरिच हालेर भन्ने विचारका साथ हामी यहाँ बसेको छौँ।
रातो चिया मरिच हालेर।
जय हो सबको।
सबको जय होस्। म प्याकिङ
कालो चिया र बिस्कुट,
कालो चिया र बिस्कुट खाने।
कालो चिया र बिस्कुट। विकास दाइ
एक बजी पनि
जय महाकाल।
हँ?
जय महाकाल सबैजनामा।
अनि
यस्तै छ, रमाइलो छ होइन, राम्रोसँग आइयो, दर्शन गरियो।
भन्छ यतापट्टिबाट यसो।
खोइ हौ मुना दाइ चाहिँ
पानी हल्का रोकेपछि म पनि जल लिन जान्छु।
ए एकजना डिसेम्बर भन्नु।
चढाउँदा चढाउँदा सक्यो त जल त, अनि पुग्दा पनि पुगेन यार।
के लाउनु भएको निधारमा?
ए तिलक नि ला पुसिएछ यार, दुई ठाउँ टिका पनि लगाइदिइसक्यो साधु बाबाहरूले।
मन्त्र लगायो भने उहाँको थप्ता पनि शुद्ध हुन्छ, यहीँको जस्तो हुन्छ।
जय हो जय काली महाराज। बस न यार अलिकति त्यहाँ तीर्थ आएको मान्छे बस त्यहाँ रेस्ट गर।
बस्छु ल, म यहाँ राखेँ ल, मेरो पूजा गर्ने
पानी फेरि जाने भिडियो बनाउनु, पानी भिडियो बनाउनु जानु मन्दिर।
हजुर
मेरो है।
अब यो पानी रोग जस्तो छैन।
होइन रहन्छ काका।
दाइको
पूजा आज पनि बेलैमा सक्यो कि, तर अलिकति भयङ्कर पानीले गर्दाखेरि चाहिँ आजको अन्तिम सोमबार मान्छेहरू पनि आउनु भएको छैन।
झन्डै म छुटेछु।
यिनीहरू नि अनि ल महाकाल टोली मेचीनगरबाट चाहिँ अब पूजापाठ पनि गरिसक्यौँ। पानीझरीमा फोटो खिच्नलाई रेडी भएर बसिराख्नु भएको छ पोज हानेर। एउटा सेल्फी हानिदिइहाल्छु ल यतिकैमा। ल ल आँटौँ त। खोइ यहाँ हाम्रो अनि युवा संयोजक।
खै मुना दाइ यार। यहाँले भाइ म हान्छु भन्नुहुन्छ क्या दाइले।
म आउँदाखेरि यो बाटो हिँड्दै हिँड्दै आएको थिएँ क्या।
This is the next cinematic view. Muna Dai on house.
मौसम सही भएको रहेछ।
त्यो पञ्चबहादुर यहीँबाट बजाएको
जाउँ न यहाँ पहिरो खस्ने बेलामा।
भयो खिच्दैछ होइन।
ल यी झर्ना पनि बग्दैछ माथिबाट, देखेको चाहिँ छैन। यो पहिल्यै गएको, रिसेन्टली गएको। तल त कहाँबाट देख्नु र, यहीँ माथिकै खतरा देखिन्छ नि।
तलको खतरा
ए आमामामा हो रहेछ नि त, माल चाहिँ यता तल रहेछ। अनि कस्तो ट्रायङ्गल हो यो?
त्यो घर चाहिँ कसरी बसेको त्यहाँ हेर न, नडराइकन।
घर अब
एक हातले हुँदैन, यता आऊ। यो पानी पुऱ्याउनु।
जाउँ न, बाटो राम्रो छैन।
यति टाइममा त काठमाडौँबाट आइपुगिन्थ्यो जस्तो पो लाग्नु थाल्यो त।
अगाडि अगाडि मुना दाइ नाच्नुहुन्छ कि तपाईँको बेमा होइन, ला तपाईँको बे चाहिँ सकिन्छ, ला भाइ बे भयो।
कहाँ आइपुग्यो हामी? कहाँ रे चाराली घर आइपुग्न आँट्यो है सुत्दै।
मेरो बेमा लानेहरू कि जन्ती तपाईँलाई सुतेर आइदिनुहुन्छ अरे।
होइन त भाइ, म I was sleeping while traveling. दाइ।
कहाँ बिहान त सुतेको है।
दाइको बोलबम।
भाइ सुतैछिन, 2 दिन भयो
ए सुत्न आएको
क्याम्पिङ केटाहरूसँग यसो हो। अनि 2 दिन हिजो पनि सुतिनँ,
दाइले सुतेको 500 रुपियाँ तिर्नु भयो यार गाडीमा।
त्यहाँनिर छैन हौ।
छैन हौ क्युआर हरेको भरोसै छैन अब।
अस्ट्रेलिया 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 भाइ, अस्ट्रेलिया अस्ट्रेलिया, चस्मा निकाल, चस्मा चस्मा निकाल।
किन चस्मा ऋतिकलाई भनेको कि मलाई भनेको?
चस्मा निकाल गाई, चस्मा चस्मा। अस्ट्रेलिया एमइडी अस्ट्रेलिया बेच्न सकेर।
अब राइस काबु हो।
केटा ल गाइस, हाम्रो बोलबम चाहिँ खतरा भएको छ है। ढ्याम्म गएर पानी चिसो पानीमा बिहानदेखि बस्यो रम्मै सुकुन गर्यो भयो।
दाइले त मन हानिदिनु भयो।
घर आइपुगिसक्यो, साथीहरूलाई चाहिँ पठाइदिएको म बिच बाटोबाटै ओर्लिए।
मेरो भाइ।
यस दाइ कता हो?